काली तारा महाविद्या षोडशी भुवनेश्वरी पञ्चमा छिन्नमस्तस्य महाविद्या प्रकृतिता त्रिपुरा भैरवी धुमावती च बगलम्बिका मातङ्गी कमला च यो सिद्धि विद्या प्रकृतिता। यो परम सिद्धि दिने ओली, सर्वकष्टको नाश गर्ने ओली भगवती माता महामाई त्रिपुरा सुन्दरी राज राजेश्वरी स्वरूपा महाकाली रक्तबीज जस्ता दानवहरूलाई वध गर्ने तारा माता समुद्र मथनमा भगवान शङ्करजीलाई हलहल विष पिँदा मातृ रूप लिएर समुद्रबाट प्रकट भएर दुध पिलाउने षोडशी कामरू कामाख्या भन्छन्। कामाख्या महामाई भगवती त्रिपुरा सुन्दरी राज राजेश्वरी स्वरूपा भगवती ब्रह्मा विष्णु महेश शिव र इन्द्र आदि देवतालाई वरदान दिने यस्ती भगवती षोडशी भनेको कामाख्या माता। भुवनेश्वरी सूर्यका स्वरूप तेजस्वी और भक्ति शक्ति ज्ञान की वरदायिनी यस्ती भगवती माता। और पञ्चमा छिन्नमस्ता दुई तर्फमा योगिनीलाई आफ्नो मुन्डा काटेर रक्त पिलाउने, असुरको नाश गर्ने, भक्तलाई उद्धार गर्ने यस्ती त्रिपुरा सुन्दरी स्वरूपिणी छिन्नमस्ता माता महामाई। और फेरि धुमावती माता सेतो वस्त्र धारण गर्ने विधवा स्वरूप और सब भक्तको उद्धार गर्ने। बगलामुखी माता पीतम्बरा शत्रुनाश कार्यसिद्धि फलदायिनी वरदायिनी भगवती माता यस्ती बगलामुखी। और मातङ्गी और सरस्वती विद्या बुद्धि ज्ञान की दाता, कमला महालक्ष्मी धनदाता। यो भगवतीको उपासना, यो भगवतीको पूजा, यो भगवतीको पाठ नित्य कर्म गर्दा भगवतीले शान्ति समृद्धि ऐश्वर्य और भरिपूर्ण गराउने शक्तिशाली देवीमा दश महाविद्या आउनुहुन्छ। जब दश महाविद्याको पूजा पाठ अर्चना विधि विधानले भयो भने सबैलाई सुख शान्ति समृद्धि ऐश्वर्य वरदायिनी वरदाता माता भगवती होइबक्सिन्छ। उहाँका कृपाले सबैलाई आनन्द रहन्छ। कालिका साधना आश्रमद्वारा सञ्चालित दश महाविद्या हवन रुद्र हवन आज पाँचौं दिवसीय चलिराखेको छ। यस महायज्ञको मेन उद्देश्य हो देशमा शान्ति, समृद्धि, एकता, अखण्डता, भाइचारा सबै बनिरहोस् भन्नको लागि यो यज्ञको मेन उद्देश्य हो। लगातार 10 दिन तक चल्नेवाला महायज्ञ, यसले समस्त जाति जनजाति आदिवासी सारा परिवारलाई एकता, हाम्रो यो वैदिक सनातन धर्म भनेको विश्वव्यापी हो, त्यसले विश्वलाई आज पनि नियन्त्रण गरिराखेको छ। यस बीचमा मानव सेवा फाउन्डेसनद्वारा सङ्कट मोचन विराट।
ज्ञान महायज्ञ साथसाथै भागवत अन्य अन्य सारा कलाहरू कलाकृति यहाँ चलिराखेका छन्। श्रावण महिना अति पवित्र पावन महिना, यो पवित्र दिनको बीचमा देश और विदेश सारा संसार दुनियाँमा अहिले यो बेला काहीँ लडाइँ झगडा क्लेश कलह बमबारी अनेकौँ भइराखेको छ। भूकम्प, बाढी, पीडित, महामारी, यसको लागि कसरी रक्षा हुन्छ, कुन हिसाबले हामीले रक्षा गर्न सक्छौँ भन्ने विषयको मेन उद्देश्य लिएर हामीले यो
हुन्छ हुन्छ, पानी बन्द हुला।
एकादश कुण्ड, यसका विभिन्न फलहरू छन्। महाकाली, महालक्ष्मी, महासरस्वती, काली, तारा, षोडशी भने कामाख्या, भुवनेश्वरी, त्रिपुरा भैरवी, छिन्नमस्ता, धुमावती, मातङ्गी और कमला, 10 देवी सिद्धि शक्ति महाशक्तिका स्वरूप। उस बीचमा अन्य अन्य अनेकौं कुण्डहरू छन्। यही कुण्डमा हवन गर्नाले रोग निवारण, जसको सन्तान छैनन् सन्तान प्राप्ति, निर्धन छन् धन प्राप्ति, मुद्दा मामला छ त्यसको विजय प्राप्ति, कसैको नोकरी छैन नोकरी, अनेकौं चिजहरू यसबाट प्राप्ति हुनेछन्। यसैले गर्दा यो निरन्तर 10 महाविद्या महाशक्तिको हवन गरिएको छ। यस हवनको द्वारा सबैलाई संसारमा शान्ति आउनेछ, दुख कष्ट रोग समस्त पीडा, देशमा शान्ति स्थिरता सरकार आओस् भन्नको लागि हामीले यो यज्ञ गरिएको हो।
थापा सरलाई सम्मानित गर्न भन्नु न। ल, लगभग 2 बजीसम्म भइसक्छ भनेर कुरा गर्नु त।
देशमा युवा युवतीहरू अन्य बाहिर मुलुकमा बाहिर देशमा गइबस्नु परेको छ, तिनीहरूलाई पनि रोटी, रोजगार र अन्न प्राप्ति होस्, शान्ति प्राप्ति होस् भन्नको कारणले गर्दा यो 10 महाविद्या यज्ञ गरिएको। कालिका साधना आश्रमका मुख्य सल्लाहकार डाक्टर मिलन कुमार थापा, संयोजक अशोक गौतमजी और महासचिव यस बीचमा किशोर पौडेलजी, अन्य अन्य समस्त यस कालिका साधना आश्रमका सबै पदाधिकारीगण र साथसाथमा हाम्रो मानव सेवा समिति मानव कल्याण फाउन्डेसनद्वारा सञ्चालित यो कार्यको लागि बहुत धेरै धेरै उहाँहरूको सहयोगले यो सञ्चालित भइरहेको छ। सबैलाई आभार। देशमा सुख शान्ति समृद्धि र कल्याण रहोस्, कल्याण होस्, सबैको शान्ति रहोस्, सबैलाई सुखमय शान्ति प्रिय यो नेपाल विश्वको धरोहर हो। नेपालीहरू सबै क्षेत्रमा सारा संसार विश्व विराट रूपमा फैलिएका छन्। उनीहरूले 18 घन्टा 20 घन्टा काम गर्दै सबै राष्ट्रलाई सेवा दिएको छ। तिनीहरू फर्कुन्, आउन्, शान्ति होस् भन्नको लागि यो 10 महाविद्या महायज्ञ गरिएको हो र यसैमा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 51 दिवसीय विजय कृष्णजी मूर्ति महाराजद्वारा सञ्चालित भइरहेको छ। उहाँको सबैलाई आशीर्वाद प्राप्ति होस् भन्दै म यो महायज्ञको बारेमा यति नै व्याख्या गर्दै आउने दिनमा विशेष रूपमा व्याख्या गरिनेछ। र अहिले पत्रकार, मिडिया और सङ्गीतकार, जाति जनजाति आदिवासी सबै आउनुभएका भक्तगणहरूलाई नमन गर्दै प्रणाम गर्दै म यतिमा आफ्नो वाणीलाई विश्राम गर्न चाहन्छु। पशुपतिनाथले सबैलाई कल्याण गरून्।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो एउटा विशिष्ट यज्ञमा उपस्थित हुनुभएको छ। विशेष गरी यो दुर्लभ यज्ञ मानिन्छ, दश महाविद्या र रुद्र हवन चलिराखेको छ। यो यज्ञमा सहभागी हुनुभएको छ, एउटा धार्मिक आस्थाका हिसाबले पनि तपाईँ निरन्तर जोडिनु भएकै छ। यो सन्दर्भमा के भन्न चाहनुहुन्छ? यो यज्ञलाई तपाईँले कसरी लिनुभएको छ?
म तपाईँले भने जस्तै हिन्दुत्वमा विश्वास गर्ने मानिस हुँ र निरन्तर हिन्दुत्वको सम्वर्धनमा लागेको मानिस हुँ। त आज चाहिँ नै यो विशिष्ट प्रकारको हवन होइन चाहिँ फरक प्रकृतिको जो अहिले चाहिँ हामीले अहिलेसम्म मैले चाहिँ देख्न पाएको थिइनँ। यो अलग अलग हामीले हेरेका थियौँ विषयमा, तर चाहिँ अहिले जुन दश महाविद्या रुद्र हवन चाहिँ महायज्ञ भनेर चाहिँ भनेर यहाँ विशिष्ट प्रकारको जुन संयोजन र व्यवस्थापन देख्न पाएँ, मलाई असाध्यै खुसी लाग्यो र आनन्दित भएँ। र अरू सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि यहाँ आएर आनन्द लिन र यो हवनमा सहभागी हुन आग्रह पनि गर्छु। हामीले विगत केही वर्षदेखि नियमित रूपमा यस प्रकारको कार्यक्रमको आयोजना गर्दै आएका छौँ। सदा झैँ अब यस वर्ष पनि खास गरी साउन महिनाको एक सोमबार हामीले मैतीदेवीदेखि पशुपतिनाथसम्म पैदल यात्रा गर्छौँ। जहाँ हाम्रो सनातन धर्म संस्कृति सङ्गठन भन्ने छ र जसको नेतृत्व पुष्पराज पुरुषले गर्नुभएको छ, त्यो सङ्गठनले सधैँ यो आयोजना गर्छ र त्यो नियमित कार्यक्रमको रूपमा आज पनि हामी यस वर्षको श्रावण महिनाको एक सोमबार र्यालीसहित यहाँ आइपुग्यौँ। र त्यसको मूल उद्देश्य भनेको नेपाली जनतामा हिन्दुत्वको जागरण गर्ने, हिन्दुत्वको संरक्षण सम्वर्धन गर्ने र मूलत नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने उद्देश्य।
ऐतिहासिक श्री दश महाविद्या रुद्र हवन महायज्ञ र गत श्रावण 1 गतेदेखि आगामी भाद्र महिनाको 21 गतेसम्म चलिरहेको ऐतिहासिक श्री पशुपति सङ्कट मोचन, ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट गायन महायज्ञको विशेष हामी दौरानमा छौँ र परम पूज्य परम वन्दनीय प्रातस्मरणीय अनन्त श्री विभूषित 1008 परमहंस महामण्डलेश्वर श्री कालिदास बाबा काली बाबाको मुख्य सानिध्यमा यो विशाल यज्ञ एकादश कुण्डीय 11 कुण्डीयको यज्ञ भइरहेको छ। यो यज्ञ विशुद्ध नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुख शान्ति र समृद्धिको लागि सँगसँगै विश्वमा शान्तिको स्थापना होस्, विश्वको कल्याण होस्, सबैलाई आनन्दका साथ जीवन जिउने बाटो बनोस् भनेर चाहिँ यो यज्ञको आयोजना भएको छ। हामी सबै भक्तहरूको कल्याणको लागि एउटा शान्तिको सन्देश, एउटा परम आनन्दको सन्देश, एउटा धर्मको सन्देश, सहिष्णुताको सन्देश, वसुधैव कुटुम्बको सन्देश, सुख र शान्तिको सन्देश फैलाउनको लागि र सनातन धर्मको ओमकार परिवारको सबैको रक्षाको हेतु राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको आँगनीमा, भगवानको प्राङ्गणमा, भगवानको काखमा, पतित पावनी बागमती गङ्गाको किनारमा सानिध्यमा यो यज्ञ भइरहेको छ। र विशेषतः सयौं आश्रमहरू स्थापना गर्नुभएको छ काली बाबाले भारतदेखि विभिन्न देशमा। अहिले मात्रै अमेरिकाबाट केही दिन अगाडि मात्रै भारत आगमन भएको थियो र अहिले भारतका द्वादश ज्योतिर्लिङ्ग भ्रमण सकेर अहिले नेपालमा यो यज्ञ भइरहेको छ। र अर्को पनि एउटा मूल उद्देश्य के छ भने कालिका साधना आश्रम एउटा निर्माण पनि गर्ने, सँगसँगै भारतमा लाखौँ शिष्यहरू बाबाका हुनुहुन्छ र 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतमा 1% मात्रै पनि त्यहाँका बासिन्दाहरू, त्यहाँका भक्तहरू पशुपतिनाथको दर्शन गर्ने, त्यसका केही प्रतिशत चाहिँ मुक्तिनाथ पनि जाने हुँदाखेरि धार्मिक पर्यटनको विकास गर्ने, नेपालको समुन्नतमा यो धार्मिक पर्यटनले बढावा दिन्छ। र 1 अरब 40 करोडमा 1 अरब मान्छेमा केवल 1% यहाँ आउँदा पनि 1 करोड मान्छे आउनुभयो। 1 करोड व्यक्ति एक वर्षमा पशुपतिनाथको दर्शन गर्दाखेरि यहाँका होटल व्यवसाय, यहाँका ट्याक्सी व्यवसाय, यातायात व्यवसायदेखि यहाँका फुलपाती बेचेर आफ्नो जीवनयापन गर्नुभएका आमा बुवाहरूको आर्थिक समृद्धि पनि हुने, आर्थिक समृद्धि, सांस्कृतिक समृद्धि, नेपालको चौतर्फी सर्वाङ्गीण विकासको लागि यो यज्ञ चाहिँ अहिले भारतमा पनि चर्चा र परिचर्चाको विषय भएको छ। र केही दिनमै भारतबाट विशिष्ट राजनेताहरू र अहिले पनि कम्बोडियादेखि साधु सन्तहरूको आगमन भएको छ, भारतबाट पनि आगमन भएको छ र धेरै बाबाका शिष्यहरू पनि मुम्बईदेखि पनि आउनुभएको छ। यसले दुई देशको सम्बन्ध पनि स्थापित होस्, पशुपतिनाथ र मुक्तिनाथसँग पनि भारतका पर्यटकहरूलाई चाहिँ जोड्न सकियोस् भन्ने उद्देश्यका साथ त्यो धेरै उद्देश्य राखेर, बहुमुखी उद्देश्यहरू राखेर यो यज्ञको आयोजना भएको छ। एकदम विशुद्ध यो यज्ञले एउटा देश र विदेशमा पनि चर्चा परिचर्चा पाउनेछ र यहाँ धार्मिक पर्यटनको वृद्धिको लागि यो यज्ञ भएको हुनाले यो विषयमा यहाँहरूले एउटा राम्रोसँग चर्चा परिचर्चा गराइदिएर देशभरि प्रचार गरिदिएर सहयोग गरिदिन पनि आमन्त्रित सम्पूर्ण पत्रकार सञ्चारकर्मीज्यूहरूलाई विशेष अनुरोध गर्दछौँ। र यसपछि हामी त्यहाँ राष्ट्रिय कलाकार पनि आउनु भएको छ, भारतका कलाकार पनि आउनु भएको छ, हाम्रो नेपालकै कान्छी भागवत वाचक अनुराधा पाण्डेजी कथामा हुनुहुन्छ, वाचन प्रवीण दिनबन्धु पोखरेल गुरु हुनुहुन्छ, मोहन प्रसाद घिमिरे गुरु लगायत हुनुहुन्छ र आज धेरै कार्यक्रम पनि भएको हुनाले त्यसतर्फ पनि यहाँहरू गइदिएर सहयोग गरिदिन आग्रह गर्दै म मेरा भनाइहरूलाई यहीँ विराम दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद, सम्मान, वन्दना, प्रणाम र नमन।